ओके, सो अनलाइन अर्निङसँग रिलेटेड अर्को भिडियोमा यहाँलाई फेरि पनि स्वागत छ र आज पनि म तपाईहरुको लागि चाहिँ एकदम राम्रो एउटा अर्निङ एप्लिकेसन लिएर आएको छु। र यो जुन एप्लिकेसन रहेको छ त्यसमा चाहिँ तपाईले एकजनालाई रिफर गरे बापत तपाईले 25 रुपैयाँ पाउन सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईले कसरी अर्निङ गर्ने, यो एपमा कसरी रजिस्टर गर्ने र तपाईले यो एप्लिकेसनमा कमाउनु भएको पैसालाई चाहिँ कसरी युज गर्न सक्नुहुन्छ, म तपाईँलाई सबै कुराहरू बुझाउने छु। सो भिडियोलाई एकदम ध्यान दिएर हेर्नु होला। यो चाहिँ हल्का कम्प्लेक्स रहेको छ अरूभन्दा, त्यही भएर तपाईँलाई म अलिकति ध्यान दिएर हेर्नको लागि अनुरोध गर्छु। म एकदम चाँडो तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु, तपाईँको धेरै टाइम लिन्न म। सो यो जुन नमस्ते पे भन्ने एप्लिकेसन रहेको छ यसलाई चाहिँ तपाईँले तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट सजिलैसँग। र त्यसपछि यसलाई ओपन गर्नुहोला र यसलाई तपाईँले ओपन गरिसकेपछि सुरुमा तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउनेछ, एकदम ध्यान दिएर हेर्नुहोला। र त्यसपछि तपाईँले यहाँनिर लगइन गर्नको लागि भन्नेछ, तपाईँसँग सुरुमा अकाउन्ट हुँदैन। सो अकाउन्ट नभएपछि तपाईँले यहाँनिर तलपट्टि रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ रजिस्टर भनेर भनेको ठाउँमा क्लिक गरौँ। सबभन्दा पहिला तपाईँले यहाँनिर रजिस्टर भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँलाई केही डिटेलहरू माग्नेछ, लाइक तपाईँलाई मोबाइल नम्बर माग्नेछ, तपाईँले मोबाइल नम्बर हालिदिनु होला। त्यसपछि यहाँनिर इमेल आइडी अप्सनल रहेको छ, तपाईँले नहाले पनि फरक पर्दैन। र यहाँ रिफरल कोड चाहिँ तपाईँले अनिवार्य रूपमा हाल्नुपर्ने हुन्छ। यदि तपाईँले रिफरल कोड हाल्नु भएन भनेदेखि तपाईँले बोनस पाउन सक्नुहुन्न। तपाईँले यो रिफरल कोड हालेपछि चाहिँ सायद 25 रुपियाँ अथवा 50 रुपियाँ बोनस पाउन सक्नुहुन्छ। I think 25 रुपियाँ पाउन सक्नुहुन्छ यो रिफरल कोड हाल्नुभयो भने। सो अवश्य रूपमा हाल्नु होला। यतापट्टि साइडमा तपाईँलाई रिफरल कोड देखाइरहेको होला र त्यही रिफरल कोड तपाईँले हालिदिनु भयो भने तपाईँ यो सजिलैसँग 25 रुपियाँ आउनेछ। र त्यसपछि तपाईँले टर्म्स र कन्डिसन्सहरूलाई चाहिँ टिक लगाइदिनु होला। त्यसपछि नेक्स्ट भनेर भनेको ठाउँमा क्लिक गर्नु होला। तपाईँ नेक्स्ट गर्नुभन्दा पहिला चाहिँ यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ मोबाइल नम्बरलाई यतापट्टि साइडमा भेरिफाई भनेर भनेको छ। यहाँ भेरिफाई सुरुमा गर्नुपर्ने हुन्छ। तपाईँले नेक्स्टमा क्लिक गर्नुभन्दा पहिला यहाँ भेरिफाई भनेर भनेको ठाउँमा क्लिक गरौँ र भेरिफाई भनेर भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यहाँनिर ओटिपी दिनेछ र तपाईँले त्यो ओटिपी चाहिँ यहाँ 6 डिजिटको ओटिपी यहाँनिर हाल्नुपर्ने हुन्छ। तपाईँले एकैछिन कुर्नुभयो भनेदेखि तपाईँको सजिलैसँग मोबाइलमा ओटिपी आउनेछ। यहाँ देख्न सक्नुहुन्छ मेरो आइसकेको छ र म यहाँ हालिदिन्छु। र ओटिपी कोड हालिसकेपछि यहाँ भेरिफाई भनेर भनेको ठाउँमा क्लिक गरौँ र यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भेरिफाई भइसकेको छ। त्यसपछि तपाईँले यहाँनिर रिफरल कोड हाल्नु होला, मैले चाहिँ हालिदिनँ। र त्यसपछि यहाँनिर नेक्स्ट भनेर भनेको ठाउँमा क्लिक गर्नु होला र नेक्स्ट भनेर भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँलाई फर्स्ट नेम माग्नेछ, त्यसपछि मिडल नेम, लास्ट नेम र डेट अफ बर्थ हालिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँले जेन्डर केटा भए मेल, केटी भए फिमेल हालिदिनु होला र त्यसपछि नेक्स्ट भनेर भनेको ठाउँमा क्लिक गर्नु होला। सो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले भरे जसै गरी भरिदिनु होला। त्यसपछि नेक्स्ट भनेर भनेको ठाउँमा क्लिक गरौँ। नेक्स्ट भनेर भनेको ठाउँमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यतापट्टि साइडमा जुन ब्राकेटमा अप्सनल भनेर भनेको छ तपाईँले त्यो चाहिँ नभरे पनि फरक पर्दैन र तपाईँले यहाँनिर अरू अप्सनल भनेर नभनेको ठाउँमा चाहिँ तपाईँले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। सो यो अप्सनल भनेर भनेको ठाउँ कुरालाई छोडिदिउँ। कन्ट्री, प्रोभिन्स, डिस्ट्रिक्ट र म्युनिसिपालिटीहरू सेलेक्ट गरिदिनु होला। त्यसपछि यहाँनिर फेरि नेक्स्ट भनेर भनेको ठाउँमा क्लिक गरौँ। र यति गरिसकेपछि तपाईँलाई केवाइसी डिटेल भर्नु भनेर भनेको छ। तपाईँले डकुमेन्ट 1 भनेर भनेको ठाउँमा क्लिक गर्नुहोला र त्यसपछि डकुमेन्ट टाइप भनेर भनेको ठाउँमा चाहिँ तपाईँले विभिन्न कुराहरू हाल्न सक्नुहुन्छ। तपाईँसँग पासपोर्ट भए passport, national ID, driving licence, PAN card भनेको छ, citizenship, government ID, voter card, तपाईँसँग जे छ तपाईँले त्यही हालिदिनु होला। म नेसनल आइडी सिलेक्ट गर्छु र त्यसपछि तपाईँले नेसनल आइडी अथवा जुन तपाईँले सिलेक्ट गर्नुहुन्छ त्यसको चाहिँ यहाँनिर आइडी नम्बर हुन्छ, तपाईँले त्यो आइडी नम्बर यहाँनिर हालिदिनु पर्ने हुन्छ। यहाँनिर आइडी नम्बर हालिसकेपछि तपाईँले यहाँनिर सेभ भनेर भनेको ठाउँमा क्लिक गर्नुहोला र सेभ भनेर भनेको ठाउँमा क्लिक गरिसकेपछि फेरि कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो रजिस्टर सक्सेसफुली भनेर भनिसकेको छ। ओके भनेको ठाउँमा क्लिक गरौँ र त्यसपछि तपाईँलाई चाहिँ यहाँनिर नमस्ते पेको तर्फबाट एउटा पिन आउनेछ, तपाईँले त्यो पिन चाहिँ यहाँनिर हालिदिनु पर्ने हुन्छ, 4 डिजिटको पिन र त्यसपछि लगइन भनेर भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। सो मैले पिन हालिसकेको छु, त्यसपछि लगइन भनेर भनेको ठाउँमा क्लिक गरौँ। त्यसपछि तपाईँले त्यो पिनलाई चेन्ज गर्नको लागि चाहिँ 4 डिजिटको एउटा पिन हालिदिनु पर्ने हुन्छ। फेरि चाहिँ तपाईँले आफ्नै पिन सेट गर्न सक्नुहुन्छ, तपाईँले जे राख्न पनि सक्नुहुन्छ 4 डिजिटको। र यहाँ दुवै ठाउँमा पिन हालिसकेपछि तपाईँले यहाँनिर चेन्ज पिन भनेर भनेको ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पिन चाहिँ चेन्ज भइसकेको छ र तपाईँले यहाँनिर पिन जुन चेन्ज गर्नुभएको छ तपाईँले त्यही पिन यहाँनिर हालिदिनु पर्ने हुन्छ। त्यसपछि लगइन भनेर भनेको ठाउँमा क्लिक गरौँ र त्यसपछि तपाईँलाई फेरि ओटिपी आउनेछ र तपाईँले त्यो ओटिपी कोड चाहिँ यहाँनिर फेरि हाल्नुपर्ने हुन्छ र ओटिपी कोड हालिसकेपछि भेरिफाई भनेर भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ र हाम्रो भेरिफाई भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई केवाइसी भर्नको लागि भन्ने छ, यहाँ अपग्रेड भनेर भनेको ठाउँमा क्लिक गरौँ र त्यसपछि तपाईँलाई यहाँनिर विभिन्न कुराहरू दिएको छ र त्यसपछि यहाँनिर तलपट्टि अपग्रेड अकाउन्ट भनेर भनेको ठाउँमा क्लिक गरौँ र त्यसपछि तपाईँले यहाँनिर डिटेलहरू भर्नुपर्ने हुन्छ र त्यसपछि म नेसनल आइडी भनेर भनेको ठाउँमा क्लिक गर्छु र त्यसपछि यहाँनिर अलो भनेर भनेको ठाउँमा क्लिक गर्छु र तपाईँले सबै पर्मिसनहरू दिइसकेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अपलोड डकुमेन्ट भनेर भनेको छ। तपाईँले फ्रन्ट साइडको एउटा हाल्नुपर्ने हुन्छ, त्यसपछि ब्याक साइडको हाल्नुपर्ने हुन्छ र यति दुईवटा हालिसकेपछि तपाईँले सेभ भनेर भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईँले केवाइसी भरिसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ माथिपट्टि क्लिक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ 3 लाइन जस्तो एउटा रहेको छ र यसमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँले विभिन्न कुराहरू देख्न सक्नुहुन्छ, पेमेन्ट मेथडहरू, अरू विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। र त्यससँगै तपाईँले यहाँनिर रिफर एन्ड अर्न भन्ने पनि एउटा अप्सन रहेको छ, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ रिफरल कोड आउनेछ। मेरो यहाँनिर रिफरल कोड Z3N0C3HP रहेको छ र यो मेरो रिफरल कोड रहेको छ। तपाईँहरूको पनि यस्तै एउटा रिफरल कोड होला। यहाँ माथिपट्टि तपाईँले पढ्न पनि सक्नुहुन्छ। तपाईँले एकजना रिफर गरे बापत चाहिँ 25 रुपियाँ अर्निङ गर्न सक्नुहुन्छ। सो एकदमै राम्रो अफर रहेको छ, तपाईँले राम्रोसँग यसलाई अर्निङ गर्नुहोला। र अर्निङ गरिसकेपछि चाहिँ तपाईँले यसलाई कसरी विथड्र गर्ने, के के गर्नुपर्छ र तपाईँले चाहिँ यसलाई कुन तरिकाबाट विथड्र लिन सक्नुहुन्छ, ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ कि हुन्न लगायतका कुराहरू चाहिँ म तपाईँलाई बताउनेछु अर्को भिडियोमा। सो अर्को भिडियो हेर्नको लागि तपाईँले सब्सक्राइब गर्नुहोला। र त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेयर एन्ड इन्भाइट भनेर भनेको छ। तपाईँले यदि रिफरल लिङ्क चाहियो भने चाहिँ तपाईँले यसबाट जान सक्नुहुन्छ, तपाईँले यसबाट रिफरल लिङ्क जेनेरेट गर्न सक्नुहुन्छ अथवा सिधै कुनै पनि प्लेटफर्ममा सेयर गर्न सक्नुहुन्छ। सो तपाईँले यदि कुनै कुराहरू बुझ्नुभएको छैन भनेदेखि चाहिँ मलाई तल कमेन्ट मार्फत बताउन सक्नुहुन्छ। र तपाईँले यसबाट अर्निङ गर्नुभएको पैसालाई चाहिँ कसरी युज गर्न सक्नुहुन्छ, यसको चाहिँ अलि हल्का सिस्टम डिफ्रेन्ट रहेको छ। तपाईँलाई चाहिँ म अर्को भिडियोमा बताउनेछु कसरी यसलाई युज गर्न सक्नुहुन्छ भनेर। यसमा चाहिँ तपाईँले आफ्नो पेमेन्टहरूलाई चाहिँ कहाँबाट र कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ वालेट भन्ने रहेको छ। वालेट भन्ने ठाउँमा जानुभयो भने यहाँ तपाईँको दुईवटा ब्यालेन्स देखाउनेछ। एउटा चाहिँ तपाईँको मेन ब्यालेन्स हुन्छ र एउटा चाहिँ नमस्ते पैसा भने तपाईँले रिफर गरेर अर्निङ गर्नुभएकोलाई चाहिँ यहाँनिर देखाउनेछ। जस्तै तपाईँले रिफरल कोड युज गर्नुभयो भने 25 रुपियाँ यहाँनिर आउनेछ, यसरी देखाउने। यदि तपाईँले रजिस्टर गर्दाखेरि चाहिँ मेरो रिफरल कोड युज गर्नुभयो भने अब तपाईँलाई 25 रुपियाँ आउनेछ। र तपाईँको जुन मेन ब्यालेन्स रहेको छ त्यो चाहिँ यहाँनिर माथिपट्टि हुनेछ, दुईवटा छुट्टै छुट्टै हुनेछ। र यसलाई चाहिँ तपाईँले छुट्टै तरिकाले युज गर्न सक्नुहुन्छ। यो नमस्ते पैसालाई कसरी युज गर्ने भनेर चाहिँ म तपाईँलाई अर्को भिडियोमा बताउनेछु। र यो एप्लिकेसनको उपयोगिताहरू, यसबाट तपाईँले अरू पनि के के काम गर्न सक्नुहुन्छ त्यो पनि म त्यही भिडियोमा बताउनेछु। सो भिडियोलाई हेरिदिनु भएकोमा एकदमै धन्यवाद। Okay, bye.